अहिलेका ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूले फेरि प्रेत ल्याउने, सामन्तवादको अस्तु बोकेर आउने, त्यसलाई मरिसकेको मुर्दालाई, लासलाई काँधमा बोकेर जनतालाई थर्काउने र तर्साउने दुस्वप्न देखे भने हामीले बन्दुक बोक्न बिर्सेका छैनौँ।
यो देशको चाहिँ संसदीय निर्वाचन 84 मा हुने संसदीय निर्वाचन नेपाली जनताले ध्वस्त पार्नेछन् र हामी त्यसको जगमा वैज्ञानिक समाजवादी सत्ता ल्याउनेछौँ हामी। त्यसो भएको हुनाले मान्छेहरूले भ्रम चलिराखेका छन् अहिले यो देशलाई, नेपालको परिवर्तनलाई, नेपालको भएका सङ्घर्षहरूलाई पछाडि फर्काउने दुस्वप्न देख्दैछन्। यो देशमा राजा आउँदैन, यो देशमा राजा होइन, यो देशमा वैज्ञानिक, यो देशमा राजा र राजतन्त्र आउँदैन, यो देशमा नेपाल कम्युनिस्ट पार्टी बहुमतको नेतृत्वमा वैज्ञानिक समाजवादी सत्ता आउँछ। त्योभन्दा पछाडि यो देश फर्किँदैन।
अहिलेका ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूले फेरि प्रेत ल्याउने, सामन्तवादको अस्तु बोकेर आउने, त्यसलाई मरिसकेको मुर्दालाई, लासलाई काँधमा बोकेर जनतालाई थर्काउने र तर्साउने दुस्वप्न देखे भने हामीले बन्दुक बोक्न बिर्सेका छैनौँ र यो व्यवस्थालाई पल्टाउन र ध्वस्त गर्न बिर्सेका छैनौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै र अबको रूपान्तरण सामान्य हुने छैन। त्रिवीका जमिन हामी अब यो घोषणा गर्छौँ कि सोभियु निर्वाचनपछि त्रिभुवन विश्वविद्यालयका जमिन खाली गर्न, त्रिभुवन विश्वविद्यालयका कौडीको भाडामा लिएका जमिनहरू खाली गर्न ती शिक्षाका माफियाहरूलाई हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। यो शैक्षिक सत्र तपाईहरूको अन्तिम सत्र हुनेछ। तपाईहरूले हामी वर्ल्ड ट्रेड सेन्टर खाली गर्न यहाँबाट चेतावनी दिन चाहन्छौँ। मायल तपाईँको लबी मल पाटन संयुक्त क्याम्पसको जमिन खाली गर्न चेतावनी दिन चाहन्छौँ। यहीँबाट हामी भन्न चाहन्छौँ त्रिभुवन विश्वविद्यालयको जमिनका लागि ल्याइएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न पनि यहीँबाट हामी अपिल गर्छौँ। हामी ल्याब स्कुललाई, त्रिभुवन विश्वविद्यालयको ल्याब स्कुल जो माफियाहरूले चलाइरहेका छन् त्यसलाई पनि खाली गर्न हामी चेतावनी दिन चाहन्छौँ। यदि खाली भएन भने हामी आह्वान गर्नेछौँ, सङ्घर्ष गर्नेछौँ र त्यतिमा पनि तपाईँहरूले खाली गर्न मान्नु भएन भने, आइपर्यो भने, आवश्यकता पर्यो भने रक्तपातपूर्ण सङ्घर्ष गर्नेछौँ भन्ने कुरा। र क्याम्पसहरूमा भाला र खुकुरी नचाउने गर्छन्। हामी यहीँबाट तिनीहरूको तथाकथित प्रजातन्त्रलाई चेतावनी दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ अहिलेको सत्तामा बसेका प्रधानमन्त्रीका एकजना ऊर्जा मन्त्री दीपक खड्कावाला के अरे नाम, उहाँले कुलमानलाई हटाउनुको लागि पटक पटक विद्युत प्राधिकरणमा आफ्नो कार्यालय खोल्ने र त्यो कार्यालयमा आउने गरिराख्नु भएको छ। त्यो हरकत गरिरहेका छन् उनले। त्यो भएको हुनाले हामी सडक सङ्घर्षको नेतृत्व गर्ने अखिल क्रान्तिकारीको तर्फबाट हामी चेतावनी दिन चाहन्छौँ, कुलमान घिसिङलाई हटाइयो भने ऊर्जा मन्त्रीजी तपाईँलाई कारबाही गर्नेछन् विद्यार्थीहरूले। त्यो कारबाही सामान्य रहने छैन, त्यो असाधारण हुनेछ। त्यो कारबाही जनताले कारबाही गर्नेछन् तपाईँहरूलाई। हामी यो उद्घोष गर्न चाहन्छौँ यो पत्रकार सम्मेलन मार्फत। र अर्को कुरा, नेपालको संविधानले जुन व्यवस्था गरेको छ 12सम्मको शिक्षा निशुल्क हुने, नेपालको संविधानमा मौलिक हकको रूपमा धारा 31 मा जो व्यवस्था गरिएको छ त्यसको बरखिलाफ शिक्षा ऐन ल्याइयो भने, त्यसको बरखिलाफ खोलिएका निजी शैक्षिक संस्थाहरूले जसले लुटपाट गरिरहेका छन्, तपाईँहरूले हेर्नुभयो भने के पत्रकारका छोराछोरीहरू सामान्य ढङ्गले पढ्न सकिरहेका छन्? के तल्लो दर्जाका पुलिसका छोराछोरीहरू सामान्य ढङ्गले त्यहाँ पढिरहेका छन्? के सधैँभरि पुलिसको छोराछोरी पुलिस नै हुनुपर्छ? यो अपराध होइन। के सेनाका तल्लो दर्जाका छोराछोरीहरू महँगा स्कुलमा पढ्न सक्छन्? अहिलेको विलेन्समा प्रिमियरमा पढ्न सक्छन्? महँगो एमबिबिएस पढ्न सक्छन्? त्यो भएको हुनाले एउटा वर्ग उत्पादन गर्ने, वर्गीय कारखाना बनाउने, देशको झन्डा एउटै हुने, देशको भूगोल एउटै हुने, तर शिक्षा फरक हुने, बाँच्ने शैली फरक हुने, बस्ने घर फरक हुने, त्यस्तो व्यवस्था हामीलाई स्वीकार्य छैन। पढ्ने स्कुल फरक हुने, त्यस्तो व्यवस्था स्वीकार्य छैन। हामी सोभियु निर्वाचन मार्फत विद्यार्थीहरूलाई अनुरोध गर्छौँ कि यो देशको सत्ताले जसले फरक स्कुल बनाएको छ, जसले दुई थरी नागरिक बनाएको छ, एउटा नागरिकता एकै किसिमको नागरिकता तर दुई थरी जीवनशैली, एकै किसिमको झन्डा तर दुई थरी जीवन जिउने, दुई थरी स्कुल, दुई थरी शासन, दुई थरी ऐनको व्यवस्था जुन गरेको छ, दुई थरी व्यवहार जुन गरेको छ, त्यसका विरुद्ध एकचोटि सोभियु मात्र होइन, आइपरेपछि हामीले फेरि आइपरेपछि हामी भन्दैनौँ हामीले गर्न परोस्, हामी शान्ति चाहन्छौँ, हामी कलम समात्न चाहन्छौँ र कलमले जनताका दुःख सुख लेख्न चाहन्छौँ, हामी कलमले हाम्रो देशको इतिहास लेख्न चाहन्छौँ। तर आइपर्यो भने हामीले हाम्रा हातले बन्दुक समात्न बिर्सेका छैनौँ र हाम्रा कलेजहरू कलेज मात्र हुने छैनन्। आइपर्यो भने युवा विद्यार्थीहरूले यो देशको व्यवस्था फाल्ने ब्यारेकहरूमा रूपान्तरण हुनेछन् र त्यो गरिनेछ। हामी यहीँबाट यो चेतावनी दिन चाहन्छौँ।
5 गते घोषणा गरिएको सोभियु निर्वाचनको पूर्व सन्ध्यामा हाम्रो सङ्गठनको घोषणापत्र सार्वजनिक हामीले गरेका छौँ र तपाईँ हामी सबैलाई थाहा छ कि सोभियुको विषयमा तपाईँ हामी सबै जानकार छौँ। नेपालका आम विद्यार्थीहरू जानकार छन्, नेपालका आम जनताहरू जानकार छन् कि सोभियुको भूमिका इतिहासदेखि नै सोभियुको भूमिका सधैँ विद्यार्थीको पक्षमा, आम जनताको पक्षमा रहँदै आएको छ। 18-19 सालदेखि 2020 सालदेखि जब सोभियुको निर्वाचनको प्रक्रिया अगाडि बढ्यो त्यो बेलादेखि नै सोभियुको भूमिका चाहिँ पञ्चायतका विरुद्धमा, पञ्चायतको दमनका विरुद्धमा, पञ्चायतको शोषणका विरुद्धमा सोभियुको भूमिका सशक्त रूपमा रहेको छ। त्यो बेला जब राजनीतिक दलहरू प्रतिबन्ध भए त्यो बेला पनि सोभियुले चाहिँ त्यसका विरुद्धमा चाहिँ सङ्घर्ष गरेको छ। यहाँसम्म आउँदाखेरि पञ्चायत मात्र होइन, राजतन्त्रका विरुद्धमा पनि सोभियुले भूमिका खेलेको छ र सोभियुले सदैव तपाईँ हामीले देखेका छौँ कि सोभियुले सदैव प्रतिपक्षीय भूमिका खेलेको छ। सोभियुले सधैँ तपाईँको चाहिँ क्रान्तिकारी भूमिका खेलेको छ। तर 65 भन्दा पछि, जब 65 भन्दा पछि जसरी तपाईँको चाहिँ नेपालमा चाहिँ गणतन्त्र आयो र गणतन्त्र आइसके पश्चात जसरी यो देशका राजनीतिक दलहरूले, जसरी यो देशका सत्तामा रहेका दलहरूले यो देशमा लुटपाट मचाए, जसरी यो देशमा जनतामाथि दमन थुपारे शोषण गरे, यो देशमा चाहिँ र सोभियु पनि, यो देशको विद्यार्थी आन्दोलन पनि तिनीहरूको सिको गर्न पुग्यो। सत्ता समर्पित राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूले हामीले देख्यौँ कि नेपालको विद्यार्थी आन्दोलनलाई बदनामित गराएका छन्। नेपालको विद्यार्थी आन्दोलनलाई सम्पूर्ण कोणबाट विद्यार्थीको पक्षमा होइन, दलालहरूको पक्षमा उम्बिएका छन् र त्यसका विरुद्ध हामी निरन्तर सङ्घर्ष गरिराखेका छौँ अहिलेसम्म। र हामीले हेऱ्यौँ पछिल्लो समयमा जब सोभियुको निर्वाचन भयो, सोभियुको निर्वाचन हामीले हेऱ्यौँ 73 सालमा पहिलो पटक सोभियुको निर्वाचन भयो, त्यसपछि 79 सालमा चाहिँ 65 भन्दा पछि दोस्रो पटक सोभियुको निर्वाचन भयो। दुवै पटक सोभियुको निर्वाचनमा र सोभियु निर्वाचन पछिको परिणाम हामीले हेऱ्यौँ। आज सोभियुको स्थिति के छ, सोभियुको स्थिति के छ? आज सोभियुमा निर्वाचित भएका चाहिँ मान्छेहरूले के गरेका छन्? आज क्याम्पसहरूमा सोभियुको नाममा लुटपाट मचाएका छन्, सोभियुको नाममा भ्रष्टाचार गरेका छन्, सोभियुको नाममा कमिसन खाएका छन्, सोभियुको नाममा भागभन्डा मागेका छन्। हामीले हेरेका छौँ, राम्रोसँग हेरेका छौँ। त्यसो भएको हुनाले हामीले भनेका छौँ यो सोभियुको अस्तित्व रक्षाको लडाइँ पनि हो। यो हाम्रो यो सोभियु निर्वाचनप्रति हाम्रो फरक मत छ। हामीले यो अहिलेको सोभियु निर्वाचनलाई हामीले स्वीकारेका छैनौँ। हाम्रो फरक मतका बावजुद पनि हामी सोभियु निर्वाचनमा सहभागी छौँ र सहभागी हुनुको एउटै कारण कि हामी यो सोभियुको अस्तित्वको रक्षा गर्न चाहन्छौँ, त्यही भएर हामी सोभियु निर्वाचनमा सहभागी भएका छौँ। अहिले तपाईँ हामी सबैलाई थाहा छ सोभियुको सन्दर्भमा चाहिँ अहिले चाहिँ सोभियुको निर्वाचन प्रक्रियामा जसरी चाहिँ सत्ता समर्पित दलाल संसदीय व्यवस्था निकट विद्यार्थी सङ्गठनले जनबल र धनबलको चाहिँ प्रयोग गरिराखेका छन्। हामीले सुनेका छौँ क्याम्पसका विद्यार्थीहरूलाई विभिन्न प्रलोभनमा पारेर क्याम्पसमा विभिन्न खालका चाहिँ तपाईँको हत्कण्डा अपनाएर क्याम्पसमा चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ पैसाहरू वितरण गरेर जसरी उनीहरूले सोभियुलाई कब्जा गर्न खोज्दैछन्, यो प्रति हामी सचेत छौँ र सम्पूर्ण विद्यार्थीहरूलाई सचेत हुन पनि हामी अपिल गर्दछौँ। त्यसो भएको हुनाले अहिले हाम्रो सङ्गठन अखिल क्रान्तिकारी बहुमतको नाममा हामी सोभियु निर्वाचनमा सहभागी हुँदैछौँ र हामीले भनेका छौँ तीन चारवटा विषयहरू हाम्रो एजेन्डाहरू हामीले सारेका छौँ। घोषणापत्रमा हामीले थुप्रै विषय यहाँ उल्लेख गरेका छौँ र हाम्रा मुख्य विषयहरू केही संश्लेषित विषयहरू म राख्न चाहन्छु। हामीले पहिलो विषय हामीले के भनेका छौँ भने अहिलेको सोभियु निर्वाचन प्रणाली जुन प्रकारको छ यसलाई खारेज गर्नुपर्छ र समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। यहाँ अहिलेको सोभियु निर्वाचन प्रणाली जनबल र धनबलमा आधारित छ। जसरी अहिलेका संसदीय राजनीतिक दलका पार्टीहरूले चुनाव लडिरहेका छन् त्यसको सिको चाहिँ अहिलेका विद्यार्थी सङ्गठनहरूले, सत्ता समर्पित विद्यार्थी सङ्गठनले गरिरहेका छन्। त्यसो भएको यसलाई मान्ने छैन र यसलाई खारेज गर्नुपर्छ र पूर्ण समानुपातिक सोभियु निर्वाचन प्रणालीमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ राख्दै आएका छौँ। त्यसपछि हामीले भनेका छौँ हाम्रो एजेन्डा थुप्रै एजेन्डाहरू अन्तर्गत हामीले के भनेका छौँ भने अहिले जसरी विश्वविद्यालयमा राजनीतिक भागभन्डा चाहिँ सञ्चालन भएको छ, जसरी विश्वविद्यालयमा राजनीतिक भागभन्डा माग्ने गरेको छ, राजनीतिक भागभन्डाका आधारमा चाहिँ भिसीदेखि लिएर सबै तपाईँको पदाधिकारी नियुक्ति गर्ने प्रक्रिया अगाडि बढेको छ, यसलाई पनि खारेज गर्नुपर्छ र त्यहाँ चाहिँ मेरिटोक्रेसीका आधारमा, दक्षताका आधारमा, योग्यताका आधारमा, सक्षमताका आधारमा चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी सङ्घर्ष गरिराखेका छौँ। र त्यति मात्र होइन, हाम्रो यो घोषणापत्रमा उल्लेख गरेका विषयहरू त छँदैछन्, त्योभन्दा पनि हामी अगाडि बढेर चाहिँ अहिले हामी सङ्घर्षमा छौँ। त्योभन्दा पनि अगाडि बढेर हामी चाहिँ हाम्रा एजेन्डाहरूमा प्रतिबद्ध भएर आज नेपालमा एकमात्र यस्तो सङ्गठन हो जसले सडकको नेतृत्व गरिराखेको छ, एकमात्र यही अखिल क्रान्तिकारी हो जसले सडक सङ्घर्षको नेतृत्व गरेको छ, नेपालका सम्पूर्ण शैक्षिक मुद्दाहरूको नेतृत्व गरेको छ, नेपालका सम्पूर्ण विद्यार्थीहरूको अपेक्षा, विद्यार्थीहरूका समस्याहरूको समाधानका लागि सङ्घर्ष गरिराखेको छ। यो एकमात्र अखिल क्रान्तिकारी अहिले सडकमा छ। हामी पछिल्लो समय जसरी चाहिँ यहाँ यो देशमा चाहिँ विद्यार्थी आन्दोलनको नाममा बदमासी भएको छ, विद्यार्थी आन्दोलनको नाममा जसरी यहाँ सत्ता समर्पित विद्यार्थी सङ्गठनले बदनामित गरेका छन् र आज प्रश्न उठिरहेको छ विद्यार्थी आन्दोलनमाथि, आज प्रश्न उठिरहेको छ सोभियुमाथि कि सोभियुलाई खारेज गर्नुपर्छ, विद्यार्थी आन्दोलनलाई खारेज गर्नुपर्छ भनेर जसरी चाहिँ यहाँ प्रश्न उठिरहेको छ, हामीले भनेका छौँ, हामी पटक पटक भन्दै आएका छौँ कि जसले नेपालमा विद्यार्थी आन्दोलनलाई खारेज गर्ने प्रश्न उठाइरहेका छन्, हामी ती मान्छेहरूलाई, ती चाहिँ तपाईँको व्यक्तिहरूलाई हामी खारेज गर्ने, तिनीहरूलाई नै तपाईँको तिनीहरूको अस्तित्व नै हामी खारेज गर्नका लागि जस्तो सुकै सङ्घर्ष पनि हामी गर्न तयार छौँ भनेर हामीले उद्घोष गरेका छौँ। केही दलाल तपाईँको चाहिँ सत्ता निकट विद्यार्थी सङ्गठनहरूले यो देशको विद्यार्थी आन्दोलनलाई बदनाम गराउने बित्तिकै नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलन झुक्दैन, नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलन पछाडि हट्दैन, नेपालको क्रान्तिकारी विद्यार्थी आन्दोलन विद्यार्थीका एजेन्डाहरूबाट पछाडि फर्किँदैन। यो जस्तो सुकै मूल्य चुकाएर पनि आफ्नो अन्तिम तपाईँको चाहिँ आफ्नो अन्तिमसम्म पनि हामी नेपालका विद्यार्थीहरूको पक्षमा, नेपालका जनताहरूको पक्षमा हामी निरन्तर सङ्घर्ष गर्ने कुरा हामीले विगतमा पनि उद्घोष गरेका छौँ र यो सोभी निर्वाचनको प्रक्रियामा पनि यो कुरा हामीले उद्घोष गरेका छौँ। र यही निर्वाचनको प्रक्रियामा अर्को विषय चाहिँ हामीले के भनेका छौँ भने यहाँ चाहिँ कि हामी यो सोभी निर्वाचनमा हाम्रो एजेन्डा भनेको शिक्षा प्रणालीमा सुधार मात्र होइन, नेपालको शिक्षा प्रणालीमा आमूल रूपान्तरण गर्नुपर्छ भनेर हामीले हाम्रो एजेन्डा अगाडि सारेका छौँ। र यो आमूल रूपान्तरणको एजेन्डा अहिले नेपालको विद्यार्थी आन्दोलनमा कसैले पनि अगाडि सारेका छैनन्। उनीहरूले अहिले जे चलिराखेको छ, अहिले जसरी यो अगाडि बढिराखेको छ, यसलाई स्वीकारेका छन्। तर हामीले के भनेका छौँ भने यो सम्पूर्ण प्रणालीमा चाहिँ आमूल रूपान्तरणको आवश्यक छ भन्ने विषय हाम्रो एजेन्डाको रूपमा हामीले अगाडि सारेका छौँ। त्यो सँगसँगै अहिलेको सोभियु निर्वाचनमा हामीले अर्को एजेन्डाको रूपमा हामीले के भनेका छौँ भने जसरी विगतमा सोभियु क्याम्पसका समस्याहरू सँगसँगै यो देशका जनताहरूलाई, यो देशका मजदुरहरूलाई, यो देशका किसानहरूलाई, यो देशको राष्ट्रियतामाथि खतरा पैदा हुँदाखेरि जसरी सोभियु चाहिँ सशक्त भएर शक्तिशाली भएर उभिन्थ्यो, त्यो हराएको छ। र हाम्रो अखिल क्रान्तिकारी बहुमत यो सोभियु निर्वाचनमा हामीले भनेको के छ भने अब यो सोभियु यो देशका हरेक जनताको दुःखमा, नेपालको शिक्षा क्षेत्रको आमूल रूपान्तरण सँगसँगै यो देशका हरेक तपाईँको चाहिँ महिलाहरूको दुःखमा, यो देशका हरेक दलितहरूको दुःखमा, यो देशका हरेक युवाहरू मजदुरहरूको दुःखमा जस्तो सुकै तपाईँको चुनौती मोलेर पनि सङ्घर्षमा साथ दिनका लागि यो देशको राष्ट्रियता खतरामा पर्दाखेरि हाम्रो सङ्गठन अखिल क्रान्तिकारी र हामीले निर्वाचित हुँदाखेरि हाम्रो सोभियुले यो देशका हरेक समस्या, यो देशका जनताका हरेक समस्यामा अगाडि अग्रमोर्चामा चाहिँ भूमिका निर्वाह गर्ने छ भन्ने घोषणा पनि हामीले यो सोभियु घोषणापत्रमा हामीले यहाँ सहभागी गरेका छौँ। र त्यो सँगसँगै हामीले के भनेका छौँ भने अर्को हाम्रो एजेन्डा कि आज जसरी विकृति फैलिएको छ, जसरी मान्छेहरूले भन्ने गरेका छन्, हामीले सुनेका छौँ, आज कोही पनि जनताहरू सन्तुष्ट छैनन्। आज राजनीति भनेपछि सबै मान्छेहरूले घृणा गर्ने तहमा पुगेको छ र सोभियु पनि दलाल सत्ताका समर्पित विद्यार्थी सङ्गठनहरूको कारणले आज यो सोभियुप्रति पनि विद्यार्थीहरूको वितृष्णा जागेको छ। जसरी नेपालको राजनीतिक दलप्रति, जसरी नेपालको राजनीतिक व्यवस्थाप्रति, जसरी नेपालका भ्रष्ट नेताहरूप्रति जनताहरूको वितृष्णा जागेको छ, त्यस्तै दलाल विद्यार्थी सङ्गठनका निर्वाचित सोभियुका पदाधिकारीहरूको कारणले आज कुनै पनि क्याम्पसमा तपाईँहरू जानुभयो भने अहिलेको सोभियुप्रति विद्यार्थीहरूको वितृष्णा जागेको छ। यिनीहरूले भ्रष्टाचार गरेका छन्, यिनीहरूले लुट मचाएका छन्, यिनीहरूले कमिसन खाएका छन् र आज सोभियुप्रति विद्यार्थीहरूको वितृष्णा जागेको छ। त्यसो भए हामीले के भनेका छौँ भने हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले के भनेको छ भने आज हामी क्याम्पस र विश्वविद्यालयमा नयाँ संस्कृतिको निर्माण गर्ने घोषणा पनि हामीले गरेका छौँ। हामी क्याम्पस र विश्वविद्यालयलाई कुनै पार्टीको चाहिँ झन्डा बोकेर कुनै पार्टीको भोट ब्याङ्कको रूपमा होइन बनाउनु हुँदैन।
विश्वविद्यालय र क्याम्पसलाई अध्ययन संस्कृतिको रूपमा निर्माण गर्नुपर्छ। विश्वविद्यालय र क्याम्पसहरूलाई रचनात्मक काम गर्ने संस्कृतिको रूपमा हामीले चाहिँ निर्माण गर्नुपर्छ। विश्वविद्यालयमा अनुसन्धान गर्ने संस्कृति निर्माण गर्नुपर्छ भन्ने एजेन्डा हामीले सारेका छौँ। आज यो एजेन्डा हामीलाई थाहा छैन। सोभी निर्वाचनको घोषणापत्र अब अरू सङ्गठनहरूले त घोषणा गर्लान्, उहाँहरूले आफ्नो घोषणापत्रमा के के लेखेर ल्याउनुहुन्छ, तर उहाँहरूले लेखेर ल्याएको कुरा र व्यवहारको कुरा आज चाहिँ छर्लङ्ग भइसकेको छ। आज क्याम्पसहरूमा, आज आम सडकमा चाहिँ पुष्टि भइसकेको छ। अहिलेका विद्यार्थी सोभी निर्वाचनमा गएका दलाल सत्ताका समर्पित विद्यार्थी सङ्गठनका मान्छेहरूले के गरेका छन् आज क्याम्पसमा। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने एकमात्र सङ्गठन अखिल क्रान्तिकारी, हामी अखिल क्रान्तिकारी बहुमतको नाममा निर्वाचनमा सहभागी हुँदैछौँ। यो मात्र एउटा यस्तो सङ्गठन हो जसले क्याम्पस र युनिभर्सिटीमा नयाँ संस्कृतिको निर्माण गर्न सक्छ। त्यसो भएको हुनाले हामीले यो एजेन्डा पनि हामीले यहाँ अगाडि सारेका छौँ। र त्यो सँगसँगै हामी सबैलाई थाहा छ आज पछिल्लो समय जसरी मान्छेहरूले भ्रम फैलाइराखेका छन्, जसरी सोभी निर्वाचनको विषयमा हामी सुनिरहेका छौँ, मिनी संसदको रूपमा यहाँ व्याख्या गरिराखेका छन्, हामीले भनेका छौँ यो मिनी संसद होइन। संसदीय राजनीतिक दलका पार्टीहरूले अहिलेको सोभियुलाई अबको 84मा आफ्नो परीक्षणको माध्यम बनाएका छौँ भन्ने सुनेका छौँ। यो हेक्का रहोस्, यो मञ्चबाट, यो पत्रकार सम्मेलनबाट हामीले के घोषणा गर्छौँ भने अबको 84को तपाईँहरूले मिनी संसदको रूपमा परीक्षण गर्ने सोभि होइन। अबको 84मा यो देशमा संसदीय निर्वाचन नै हुँदैन, यो देशमा संसदीय निर्वाचन होइन। यो देशमा वैज्ञानिक समाजवादी सत्ताका लागि ठुलो जनसङ्घर्ष हुनेवाला छ र यो देशको चाहिँ संसदीय निर्वाचन 84मा हुने संसदीय निर्वाचन नेपाली जनताले ध्वस्त पार्नेछन् र हामी त्यसको जगमा वैज्ञानिक समाजवादी सत्ता ल्याउनेछौँ हामी। त्यसो भएको मान्छेहरूले भ्रम चरिराखेका छन्। अहिले यो देशलाई, नेपालको परिवर्तनलाई, नेपालको भएका सङ्घर्षहरूलाई पछाडि फर्काउने दुस्वप्न देख्दैछन्। यो देशमा राजा आउँदैन, यो देशमा राजा होइन, यो देशमा वैज्ञानिक, यो देशमा राजा र राजतन्त्र आउँदैन, यो देशमा नेपाल कम्युनिस्ट पार्टी बहुमतको नेतृत्वमा वैज्ञानिक समाजवादी सत्ता आउँछ। त्योभन्दा पछाडि यो देश फर्किँदैन। त्यसो भएको हुनाले हामीले भनेका छौँ यो देशमा मिनी संसदको परीक्षण होइन यो सोभियु, यो सोभियु क्रान्तिकारीहरूका लागि, यो सोभियु क्रान्तिकारीहरूको लागि नयाँ जागरण फैलाउने सोभियु हो। यो सोभियु चाहिँ क्रान्तिकारीहरूको लागि यो देशका आम जनताको मनमा नयाँ उत्साह पैदा गर्ने सोभियु हो। यो सोभियु प्रत्येक क्याम्पसमा रेड एन्ड एक्सपर्ट स्टुडेन्ट निर्माण गर्ने, यो देशका लागि आवश्यक परे बलिदान दिने योद्धाहरू तयार गर्ने सोभियु हाम्रो सङ्गठनको लागि। त्यसो भएको हुनाले कसैले यो भ्रम नछर्न, कसैले दिवा सपना नदेख्न यो देश पछाडि फर्किँदैन।